बालेनको कडा कूटनीति, एडीबीका अध्यक्षसँग बालेनको ऐतिहासिक सम्झौता। प्रधानमन्त्रीमा नियुक्त भएदेखि विदेशी कूटनीतिज्ञहरूसँग एकल भेटवार्ता नगर्ने कडा अडान लिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अन्ततः आफ्नो राष्ट्रिय स्वाभिमानको नीतिमा एउटा ठूलो र राजनीतिक लचकता देखाएका छन्। अमेरिका, चीन र भारत जस्ता महाशक्ति राष्ट्रका उच्चस्तरीय प्रतिनिधिहरूलाई भेट्न लगातार इन्कार गर्दै आएका बालेनले एकाएक आफ्नो कडा कूटनीतिक मौनता तोडेका छन्। उनले एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग प्रधानमन्त्री निवासमा एकल भेटवार्ता गर्दै सबैलाई अचम्ममा पारिदिए। चैत्र 13 गते सरकारको नेतृत्व सम्हाले यता बालेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतदेखि चिनिया कम्युनिस्ट पार्टीका शक्तिशाली उपमन्त्री याङ दोङसम्मलाई भेट्न समय दिएका थिएनन्। यहाँसम्म कि भारतबाट हुन लागेको उच्चस्तरीय भ्रमण त बालेनले समय नदिएकै कारण स्थगित भएको थियो। तर नेपाल उत्रिएका एडीबीका जापानी अध्यक्ष काण्डालाई भने बालेनले रातो कार्पेट ओछ्याएर स्वागत गरे। आखिर महाशक्ति राष्ट्रका राजनीतिक दूतहरूलाई रित्तो हात फर्काउने बालेनले एकजना बैंकका अध्यक्षसँग किन अडान तोडे? के बालेनको आत्मसमर्पण हो कि नेपाललाई समृद्धि बनाउने विकास कूटनीतिको नयाँ अध्याय? बालेन शाह प्रधानमन्त्री बनेपछि उनले सरकारको 100 दिन नपुग्दासम्म एकद्वार कूटनीति अपनाउने नीति लिएका थिए। यसै रणनीति अन्तर्गत उनले व्यक्तिगत स्वार्थ वा राजनीतिक दबावका आधारमा गरिने कूटनीतिक भेटवार्तालाई पूर्ण रूपमा बन्द गरिदिए। पछिल्ला केही महिनामा नेपालमा विदेशी शक्तिहरूको लाम लागेको थियो। सबैभन्दा पहिले वैशाखमा अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री पाउल कपुर नेपाल आए। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग त भेट गरे, तर प्रधानमन्त्री बालेनसँग भेट्ने उनको चाहना पूरा हुन सकेन। कपुर फर्केको 10 दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर नेपाल आए। उनले पनि बालेनसँग समय मागे, तर बालेन टसमस भएनन्। त्यसपछि जेठमा अमेरिकी सार्वजनिक कूटनीतिक हेर्ने उपविदेश मन्त्री सारा बी रोजर्स आइन्, उनले पनि बालेनको दर्शन पाइनन्। यो कडा नीति अमेरिकाका लागि मात्र थिएन। चिनिया कम्युनिस्ट पार्टीका उपमन्त्री याङ दोन सोमबार मात्रै नेपाल भ्रमणमा आएका छन्। उनले दूतावास मार्फत प्रधानमन्त्री बालेनसँग भेट्ने समय माग गर्दा पनि बालेनले समय दिएनन्। यता भारतबाट त उच्चस्तरीय भ्रमणको तयारी नै थियो, तर प्रधानमन्त्रीले ग्रीन सिग्नल नदिएपछि भ्रमण नै स्थगित हुन पुग्यो। छिमेकी र महाशक्तिलाई यसरी कुदाउन सक्ने बालेनको यो अडानले धेरैलाई चकित पारेको थियो। छिमेकी र महाशक्तिहरूलाई यसरी कुराउन सक्ने बालेनको यो अडानले धेरैलाई चकित पारेको थियो। तर सोमबार एउटा यस्तो दृश्य देखियो जसले कूटनीतिक वृत्तमा तरङ्ग ल्यायो। चिनिया उपमन्त्रीलाई समय नदिएकै दिन बालेनले एडीबीका अध्यक्ष मासातो काण्डालाई लामो वार्तामा समय दिए। आखिर किन त? परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार यो कुनै चान्चुने भेट होइन। अरू राजनीतिक डिप्लोम्याटलाई भेट्नु र एडीबीका चेयरम्यानलाई भेट्नुमा आकाश जमिनको फरक छ। यसलाई कूटनीतिको परम्परागत नजरले भन्दा पनि विकास र अर्थ कूटनीतिको नजरले हेर्नुपर्छ। यसमा अर्को एउटा बलियो कडी पनि छ। एक विज्ञका अनुसार वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा एडीबीमै काम गरिसकेका छन्। वाग्लेको त्यही पुरानो सम्बन्ध र विज्ञताका कारण पनि यो भ्रमण र प्रधानमन्त्रीसँगको ऐतिहासिक भेटघाट सम्भव र सहज भएको हो। बालेन सरकारले अब कूटनीतिक मौनता तोडेर देशको हितका लागि इकोनोमिक्स डिप्लोमेसीलाई मुख्य हतियार बनाउन खोजेको प्रष्ट देखिन्छ। अब अलिकति गहिरिएर बुझौँ, एडीबीका अध्यक्षलाई भेट्नुको भूराजनीतिक अर्थ के हो? कतिपय विश्लेषकहरूका अनुसार एडीबीका अध्यक्ष काण्डालाई भेट्नुको अर्थ अप्रत्यक्ष रूपमा अमेरिका र जापानकै प्रतिनिधिलाई भेट्नु सरह हो। किनभने एसिया प्रशान्त क्षेत्रको विकासका लागि यो बैंक स्थापना गरिएको भए पनि यसको नीति निर्माण र निर्णयहरूमा सबैभन्दा बलियो पकड अमेरिका र जापानको छ। यो बैंकमा सबैभन्दा बढी लगानी पनि यिनै दुई देशको छ। एडीबीमा अमेरिका र जापानको समान 15.6% सेयर छ र सोही आधारमा उनीहरूसँग सबैभन्दा बढी 12.8% भोटिङ अधिकार छ। बैंक स्थापना भएदेखि अहिलेसम्म जति पनि अध्यक्ष भएका छन् ती सबै जापानी नागरिक नै छन्। हालका अध्यक्ष मासातो काण्डा पनि जापानी नै हुन्। अर्कोतर्फ यो बैंकमा चीनको 6.4% र भारतको 6.3% मात्र सेयर छ। त्यसैले बालेनले चीन र भारतका राजनीतिक दूतहरूलाई रोकेर अमेरिका र जापानको प्रष्ट पकड रहेको संस्थाको प्रमुखलाई भेट्नुको कूटनीति सन्देश निकै गम्भीर छ।
यसले के देखाउँछ भने बालेन शाह राजनीतिक दबाब वा प्रोक्सी वारमा फस्न चाहँदैनन्, तर देशको हित र पूर्वाधारका लागि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग हात मिलाउन खुला छन्। अब यो भेटलाई चीन र भारतले कुन नजरले हेर्नेछन् र नेपालको आगामी कूटनीतिक यात्रा कता मोडिनेछ, त्यो भने निकै रोचक हुने देखिन्छ। समग्रमा भन्नुपर्दा प्रधानमन्त्री बालेन शाहले एडीबीका अध्यक्षसँग भेटेर आफ्नो कडा अडानमा लचकता त देखाए, तर यसले अन्य देशका राजनीतिक कूटनीतिज्ञहरूका लागि पनि बाटो खुला भयो भनेर बुझ्नु गलत हुने विश्लेषकहरू बताउँछन्। बालेनले यो निर्णय गरेर म सस्तो राजनीतिक गफका लागि होइन, देशको ठोस विकासका लागि मात्र विदेशीसँग संवाद गर्छु भन्ने कडा र स्पष्ट सन्देश विश्व समुदायलाई दिएका छन्। दर्शकवृन्द, विदेशी कूटनीतिज्ञलाई भेट्न इन्कार गर्ने तर एडीबीका अध्यक्षसँग वार्ता गर्ने प्रधानमन्त्री बालेन शाहको यो विकास कूटनीति तपाईँलाई कस्तो लाग्यो? के बालेनको यो कदम देशको स्वाभिमान र विकासका लागि सही छ? कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला। नमस्कार।